मिति 2083 साल वैशाख 12 गते 2570औँ बुद्ध जयन्तीको पावन अवसरमा युवा बौद्ध संघले रक्तदान कार्यक्रम आयोजना गरेको छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म युवा बौद्ध संघको सहसचिव तथा आजको यस कार्यक्रम सञ्चालिका प्रीति बुद्धाचार्यको तर्फबाट नमस्कार, न्यानो अभिवादन र स्वागतम। कार्यक्रमलाई अघि बढाउने क्रममा हामी आसन ग्रहणबाट सुरु गर्छौँ। आजको यस कार्यक्रमका प्रमुख अतिथि धर्मशिला बुद्ध विहारका पूजनीय भिक्षु पज्जोतोज्यूलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी युवा बौद्ध संघका अध्यक्ष श्री कमला थापाज्यूलाई पनि स्टेजमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रक्तदान कार्यक्रमका अक्षय कोषदाता इच्छामान बुद्धाचार्यज्यूलाई पनि स्टेजमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। युवा बौद्ध संघका निवर्तमान अध्यक्ष डाक्टर विनिता बज्राचार्यज्यूलाई पनि स्टेजमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल रेड क्रस सोसाइटी कास्की प्रादेशिक रक्त सञ्चार सेवा पोखराका वरिष्ठ प्राविधिक यशोधरा दुराज्यूलाई पनि स्टेजमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बाल मन्दिर माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बसन्त लाल कतिलाज्यूलाई पनि स्टेजमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष विक्रम बुद्धाचार्यज्यूलाई पनि स्टेजमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रक्त सञ्चारका प्राविधिक समीक्षा अधिकारीज्यू, विनिता कार्कीज्यू, इन्द्रबहादुर थापाज्यू, सिमरन घरती छेत्रीज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। युवा बौद्ध संघका संस्थापक अध्यक्ष उत्तम मान बुद्धाचार्यज्यूलाई पनि स्टेजमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी युवा बौद्ध संघका पूर्व अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै पटक रक्तदान गर्नुभएको रक्तदाता जितेन्द्र शाक्यज्यूलाई पनि स्टेजमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने हामी पञ्चशीलतर्फ लाग्छौँ। उपस्थित सम्पूर्णलाई पूजनीय भिक्षु पज्जोतोज्यूबाट पञ्चशील ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथि धर्मशिला बुद्ध विहारका पूजनीय भिक्षु पज्जोतोज्यूलाई दीप प्रज्वलन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सहयोगको लागि युवा बौद्ध संघका अध्यक्ष कमला थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। साधु, साधु, साधु।
सबैले साधुकार दिनुहोला। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि। दुतियम्पि धम्मं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। ततियम्पि संघं शरणं गच्छामि। पाणातिपाता वेरमणी सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणी सिक्खापदं समादियामि। कामेसु मिच्छाचारा वेरमणी सिक्खापदं समादियामि। मुसावादा वेरमणी सिक्खापदं समादियामि। सुरामेरयमज्जपमादट्ठाना वेरमणी सिक्खापदं समादियामि। तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्खितं गरुकं कत्वा अप्पमादेन सम्पादेथ।
स्वागत मन्तव्यको लागि म युवा बौद्ध सङ्घका उपाध्यक्ष सुमन शाक्यज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
आज जुन हाम्रो यो 2570औँ बुद्ध जयन्तीको पावन अवसरमा हाम्रो साप्ताहिक कार्यक्रम अन्तर्गत आज भइरहेको यो रक्तदान कार्यक्रम र यस लगत्तै हाम्रो निःशुल्क स्वास्थ्य परीक्षण कार्यक्रम पनि हुँदैछ भन्ने एकचोटि जानकारी गराउन चाहन्छु। र सर्वप्रथम म स्टेजमा आसीन आजका प्रमुख अतिथि धर्मशिला बुद्ध विहारका श्रद्धेय भन्ते पज्जोतज्यू, यसै गरी हाम्रा यस युवा बौद्ध सङ्घका अध्यक्ष तथा आजका कार्यक्रमका सभाध्यक्ष श्री कमला थापाज्यू, यसै गरी रक्तदान कार्यक्रमका अध्यक्षकोषदाता इच्छाशक्ति अटोमोबाइल्सका प्रोप्राइटर श्री इच्छामान बुद्धाचार्यज्यू, यसै गरी बाल मन्दिर व्यवस्थापन समितिका अध्यक्ष बसन्तलाल कतिलाज्यू, स्टेजमा आसीन युवा बौद्ध सङ्घका संस्थापक अध्यक्ष उत्तममान बुद्धाचार्यज्यू, निवर्तमान अध्यक्ष बिन्ता बज्राचार्यज्यू, यसै गरी यहाँ उपस्थित पूर्व अध्यक्ष विक्रम बुद्धाचार्यज्यू, यसै गरी रक्त सञ्चारका वरिष्ठ प्राविधिकज्यूहरू र सम्पूर्ण प्राविधिकज्यूहरू लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई म अभिवादनसहित आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र आजको कार्यक्रममा भन्नुपर्दा हामीले हरेक वर्ष जुन यो बुद्ध जयन्तीको पावन अवसरमा गर्दै आइरहेका छौँ यो रक्तदान कार्यक्रम, र आज पनि यो रक्तदान कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा म रक्त सञ्चार केन्द्रलाई पुनः एकपटक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी इच्छाशक्ति अटोमोबाइल्स, उहाँले पनि निरन्तर यो कार्यक्रमलाई सफल पार्न जुन सहयोग गर्दै आउनुभएको छ, यो लगायत सम्पूर्ण सदस्यहरूलाई पुनः म एकपटक धन्यवाद भन्दै फेरि पनि यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
अब भने कार्यक्रमबारे प्रकाश पारिदिनुहुन नेपाल रेडक्रस सोसाइटी कास्की प्रादेशिक रक्त सञ्चार सेवा पोखराका वरिष्ठ प्राविधिक यशोधराज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख आमन्त्रित व्यक्तित्वज्यू, आमन्त्रित व्यक्तित्वज्यूहरू र यहाँ रक्तदान गर्न आउनुहुने रक्तदाताज्यूहरू लगायत मेरा सहकर्मी साथीहरूमा शुभ बिहानीको नमस्कार व्यक्त गर्न चाहन्छु। रक्तदान जीवनदान, जीवनदान महादान भन्ने मूल उद्देश्यका साथ हुन गइरहेको यस रक्तदान कार्यक्रम अति नै सराहनीय छ। तपाईँहरूले यस कार्यक्रम विगतका दिनहरूदेखि नै गरिरहनु भएको छ।
अबको दिनहरू पनि अवश्य निरन्तरता दिनुहुनेछ भन्ने अपेक्षा गरेकी छु। यसको लागि यस कार्यक्रम राखिदिनु भएकोमा म यस संस्थाप्रति हार्दिक कृतज्ञताका साथ धन्यवाद व्यक्त गर्न चाहन्छु। रक्तदान आफैमा एउटा महत्त्वपूर्ण दान हो। यसले कुनै पनि बिरामीहरू मृत्युको शय्यामा छटपटाएर बसिराख्नु भएको छ, उहाँहरूको लागि जीवन उपहार दिनको लागि यो थोपा थोपा रगतले, तपाईँको थोपा थोपा रगतले उसको जीवनमा पुनर्जन्म पाउनेछ भन्ने ठुलो दानले गर्दाखेरि फेरि उसले पुनर्जन्म पाउँछ। त्यसकारण यो महादान हो। यसमा अन्य दानहरू पनि हुन सक्छन्। यो चाहिँ एउटा बिरामीलाई उपहार दिने भएकोले अलि उच्च कोटिको दान भएकोले तपाईँहरू यस कार्यक्रममा आएर रक्तदान गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। र यस्ता कार्यक्रमहरू सम्पूर्ण संस्थाहरूले पनि गर्नुहुन्छ। यसले हामीलाई सहकार्य गर्न अति नै सहज भएको छ। त्यसकारण यस कार्यक्रमले पूर्णता पाउनेछ भने आजको यस कार्यक्रम सभ्य र भव्य रूपमा सुसम्पन्न होस् भन्ने शुभकामनाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय कास।
यस रक्तदान कार्यक्रमको अक्षय कोषमा 50,000 थपेर 1,50,000बाट 2 लाख हुने भएको छ र सो रकम प्रदान गरिदिनु हुन अक्षय कोषदाता इच्छामान बुद्धाचार्यज्यूलाई म अगाडि निम्त्याउँछु र ग्रहण गरिदिनु हुन युवा बौद्ध सङ्घका अध्यक्ष कमला थापाज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। साधु, साधु, साधु। उहाँलाई धेरै धेरै धन्यवाद। ब्लड ब्याग हस्तान्तरण गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि धर्मशिला बुद्ध विहारका पूजनीय भिक्षु पज्जोतोज्यूलाई अगाडि निम्त्याउन चाहन्छु। बाल मन्दिर माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बसन्तलाल कतिलाज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। अध्यक्ष सुभाष पालेखेज्यूलाई पनि म यो ब्लड ब्याग रिसिभ गर्नको लागि अगाडि निम्त्याउन चाहन्छु। त्यस्तै गरी प्रभा बुद्धाचार्यज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। हाम्रो अक्षय कोषदाता इच्छामान बुद्धाचार्यज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु र ग्रहण गरिदिनु हुनको लागि विवेक बुद्धाचार्यज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। त्यस्तै गरी विक्रम राणाभाटज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। युवा बौद्ध सङ्घका संस्थापक अध्यक्ष उत्तममान बुद्धाचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। लागि बाल मन्दिर माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बसन्तलाल कतिलाज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु र ग्रहण गरिदिनु हुन विवेक बुद्धाचार्यज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। त्यस्तै गरी यो ब्लड ब्याग हस्तान्तरण गरिदिनु हुनका लागि युवा बौद्ध सङ्घका निवर्तमान अध्यक्ष विनिता बज्राचार्यज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु। साधु, साधु, साधु। युवा बौद्ध सङ्घका पूर्व अध्यक्ष विक्रम बुद्धाचार्यज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु।
र आज हाम्रो रक्तदान कार्यक्रममा 92औँ पटक रक्तदाता हाम्रो जितेन्द्रजी हुनुहुन्छ, उहाँले केही भन्न चाहनुभएको छ।
धन्यवाद विक्रमजी। सम्पूर्णलाई 2570औँ बुद्ध जयन्तीको शुभकामना। नमो बुद्धाय। र यो आज बाल मन्दिरमा रक्तदान कार्यक्रम आयोजना हुँदैछ। यो मेरो जीवनको पहिलो पाठशाला पनि हो र म आज एकदम खुसी पनि छु। भनिन्छ मनुष्य प्रकृतिको अनुपम सिर्जना, प्रकृतिको महान उपहार। यो उपहार स्वरूप पाएको जीवनमा रक्त उपहार गर्दै जाउँ, जीवन उपहार दिँदै जाउँ। धन्यवाद।